जय होस् जय होस् टिभी।
रक्षा गर भगवती काली। श्रद्धालु भक्तजन, जय होस टेलिभिजनमा स्वागत छ। नयाँ प्रस्तुतिमा आइसकेको छु म ज्योतिष एवं तान्त्रिक हरि बोहरा। श्रद्धालु भक्तजन, आजको विषयवस्तु अत्याधिक महत्त्वपूर्ण विषयवस्तु छ। यानि कि 2081 साल चैत महिनाको 21 गतेदेखि चैत महिनाको 27 गतेसम्म जय होस टेलिभिजनको कार्यालयमा बृहत कार्यक्रम छ। उक्त बृहत कार्यक्रममा तपाईँ अनि तपाईँको परिवार, आफन्तजन लगायत सम्पूर्णलाई काम्ने, छोप्ने, ढल्ने, बरबराउने, त्यति मात्र होइन सजनबेन, जसलाई तन्त्र मन्त्र लिन मन छ र जसको हड्डी खेको छ, बाथ रोग छन्, युरिक एसिड रोग छन् र जसले युरिक एसिड रोग भयो, बाथ भयो, ग्यास्ट्रिक भयो, नसा च्यापिएको भयो, विभिन्न समस्याको समाधान एकै झर्कामा श्रद्धालु भक्तजन। त्यति मात्रै होइन, 7 दिनसम्मको बृहत कार्यक्रममा बिहान र बेलुका हामी आफै एउटा जस्तै स्वयंसेवक बसेर र हामीले चाहिँ दबाई खुवाउनेछौँ। यो पावन अवसरमा 21 गते कलश यात्रामा सरेक हुनुपर्ने हुन्छ। बगेको नम्बरलाई रोक्नुहोला, 98 44 21 24 35 आजै नाम दर्ता गर्नुहोला। हजुर टाढाबाट आउनुभएको छ भने बस्नको पनि व्यवस्था हामी गर्नेछौँ। तपाईँको समस्या समाधान गर्ने हाम्रो ठुलो अभियान पनि हो। श्रद्धालु भक्तजन, नागरिकताको फोटोकपी, 2 पिस अटो साइजको फोटो चाहिँ अनिवार्य लिएर आउनुहोला। आउँदाखेरि फुल, अक्षता, धूप, घरको माटो लगायत जग्गाको माटो, तपाईँका समस्या के के छन् त्यो समस्याको लागि समाधानका लागि पनि आउनुहोला। महत्त्वपूर्ण कुराको विशेष जानकारी गराएँ। अब लाग्छु विषयवस्तुमा। विषयवस्तु रहेको छ श्रद्धालु भक्तजन, चैत महिनामा घरको मूल ढोकामा 7 पल्ट घुमाएर मूल गेट अगाडि यो काम गर्नुहोस्। मूल ढोकामा घुमाउने र मूल गेटमा गर्ने। यदि मूल गेटमा सकिएन भने घरको मूल ढोकामा 7 पल्ट घुमाएर खोलामा लगेर बगाइदिने। त्यो पनि असम्भव भयो भने पिपलको वृक्षमा लगेर फेदमा गाडिदिने। सदनबिन भनिन्छ, जब कार्तिक महिना र चैत महिना दान गर्दा अनगिन्ती फल प्राप्त हुन्छ। सारा कार्यमा सफलता, उन्नति, प्रगति हैन, सोचे आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ भनिन्छ। ब्रह्मदान, विष्णुदान, उनदान, सुनदान, हात्तीदान, कबडदान, जलदान, अन्नदान, यी जे दान गरे पनि चैत महिनामा गरेको दानको अनगिन्ती फल प्राप्त हुन्छ भने जस्तै कार्तिक महिनामा र चैत महिनामा जसले घर बाँध्छ, कार्तिक महिनामा र चैत महिनामा जसले घरको मूल ढोकामा 7 पल्ट घुमाएर घर अगाडि गाडिदिन्छ या खोलामा लगेर बगाइदिन्छ भने लागु, लगन, छेद, भेद, तुना, मुना सबै कुरा के हुन्छ? दूर हुन्छ। कार्यमा सफलता, उन्नति, प्रगति हुन्छ। सोचेर आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ। यो काम गर्नाले के हुन्छ? घरमा सह हुन्छ, धनको लाभ हुन्छ, कार्यमा सफलता प्राप्त हुन्छ, उन्नति प्रगति हुन्छ। घरमा भैतव्य परेका छन्, समस्या मात्रै आएको आइ गर्छ, एउटा समस्या हल भयो अर्को समस्या आउँछ हैन। व्यापार, बिजनेस, ठेक्कापट्टाको काममा समस्या आउँछ, झै झगडा पर्छ, लडाइँ भइरहन्छ, एक आपसमा कुराकानी मिल्दैन, विदेशका यात्राका बाटाहरू सबै थप्प बन्द छन् र घरमा एक आपसमा झै झगडा पर्छ, धनमा लाभ हुँदैन र धन जति कमाए पनि सह हुँदैन, बेलुका आवाज आउने, डाङ्गाडुङ्गा गर्ने, घरमा कुद्ने, पकाएको खानेकुरा मिठो नहुने, सह नहुने भनिन्छ। लागु, लगन, तुना मुना रोक्नका निमित्त पनि चैत महिनामा जसले घरको चारसुल बाँध्दछ, जसले आफू बसेको भाडामा भए पनि, जहाँ बसे पनि बसुन्जेल त्यो आफ्नै घर हो। हामी जहाँ बस्छौँ त्यहीँ नै के हो त? हाम्रो घर हो। यो हामी 2 दिनको लागि यो धरतीमा पाहुना भएर आएका छौँ। सजनबिन जहाँ बस्यौँ त्यो एउटा घर, त्यो एउटा मन्दिर पवित्र मान्नुपर्दछ। र तपाईँले हामीसँग एउटा कालो बुटी हुन्छ, जुन कालो बुटी चुपचाप लागेर त्यो कहिले लाने भन्दाखेरि हाम्रो 21 गतेदेखिको कार्यक्रममा सरिक रहने, तपाईँको ग्रहको पूजा यही हुन्छ, स्वस्ति शान्ति यही हुन्छ, होम हवन यही हुन्छ। बरु हवन गर्न चाहिँ घरबाट केही जौतिलहरू ल्याउनु होला, थोरै गाईको घिउ ल्याउनु होला, 100-150 बत्ती आजैबाट काट्नु होला, घरमा बत्तीको पनि रेडी पार्नु होला। देवी भगवती कालीको सत्सङ्ग प्रवचनमा बृहत कार्यक्रम स्वयं नवदुर्गा देवीको पावन अवसरमा, त्यो पनि चैती दशैं। यो चैती दशैं ठुलो पावन अवसर छ। एक वर्षमा 4वटा दशैं पर्दछन्, जुन मध्येमा ठुलो दशैंलाई एउटा भयो, चैती दशैं दुईटा भयो, असारमा आउँछ गुप्त नवरात्र, अनि त्यहाँबाट गएर माघमा आउँछ गुप्त नवरात्र। यी 4वटा नवरात्र मध्येमा जब तपाईँले चाहिँ हामीले चैतलाई र अनि तपाईँको ठुलो दशैंलाई बृहत मान्छौँ र यो कार्यक्रममा अष्टमी तिथिमा बृहत भगवती कालीको पूजा भक्तिमय सङ्गीतका साथमा कलाकार सहित राखेर हैन बृहत कार्यक्रम हुनेछ।
तपाईलाई देवताको गर्न मन छ र काम्ने छोप्ने रोगले अचम्म हुनुभएको छ भने कृपया 7 दिनको समय लिएर बेलुका ध्यान तपस्या हुन्छ, बिहान दबाई खाने हुन्छ, दिउँसो भक्तिमय सङ्गीतका साथमा कथा प्रवचन र दबाई खाने, विभिन्न समस्याको समाधान एकै झट्कामा गर्ने यो एउटा पावन अवसर छ। र चुपचाप लागेर तपाईले चाहिँ यहाँबाट लगेको कालो बुटी घरको मूल ढोकामा 7 पल्ट घुमाउने, कोठामा बस्नुहुन्छ कोठैमा 7 पल्ट त्यो मूल ढोकामा आफू छिर्ने ढोकामा 7 पल्ट घुमाउने, त्यहाँबाट गएर अगाडिपट्टि डोबाटो छ, डोबाटामा बेलुका कसैले नदेख्ने गरेर खाल्डो खनेर पुर्दिने, सम्भव भएन खोलामा बगाइदिने, त्यो पनि सम्भव भएन भने पिपलको वृक्षमा लगेर गाडिदिने। यो भिडियो अति महत्त्वपूर्ण छ, कृपया धेरैभन्दा धेरै सेयर गरिदिनु होला। हाम्रो टिभीमा तपाईँ यदि सब्सक्राइब गर्नुभएको छैन भने अलमा लेखेको बटनलाई क्लिक गरेर आजै सदस्य बन्नुहोला, किनकि हामीले अपलोड गरेका भिडियो तपाईँ सामु तुरुन्तै नोटिफिकेसन आउनेछ। तपाईँको परिवारका लागि विशेष धन्यवाद। श्रद्धालु भक्तजन, विभिन्न रोगको उपचार फेरि हुनेछ। भिडियो महत्त्वपूर्ण छ। हरि बोहरा फेसबुकमा लाइक गर्नुहोला, फलो गर्नुहोला। जय होस टिभी हाम्रो अफिसियली पेज छ, जुन अफिसियली पेजमा तपाईँ के गर्नु, फलो गर्नु अनि युट्युबमा सब्सक्राइब गरेर आजै तपाईँ जोडिनुहोस्। विभिन्न समस्या धन होइन, पवित्र मन लिएर आइरहेको चैत महिनाको कार्यक्रममा तपाईँ तपाईँको परिवार, टोल छिमेक, आफ्ना आफन्तजनलाई लिएर आउनुहोला। धन होइन, पवित्र मन, पैसो पर्दैन, समस्या हल गरौँ। सुनिदिनु भयो, हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। क्यामेराम्यानमा बहिनी ज्योति बोहरा विशेष साधुवाद अर्पण गर्न चाहन्छु। यस कार्यक्रमबाट म पनि बिदा हुन्छु। रक्षा गर नवदुर्गा।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।